सबैजनालाई आज फेरि हामी यहाँनिर क्यारल फर्स्ट डे 22 तारिक। आज चाहिँ हाम्रो यहाँनिर इन्स्ट्रुमेन्टहरू रेडी हुँदैछ है, क्यारलको लागि रेडी हुँदैछ आज फर्स्ट डे। हाम्रो यहाँ पास्टर बाउ एडी भाइ carol day, first carol day.
हजुर।
उहाँ पनि नेपालमा राइड कहाँ ऊ कहाँ भरे मुस्ताङबाट आएको हेर केटा, यो कहाँ गएको यता आउन।
क्यारलमा बेलुका हौ। मुस्ताङबाट आएको भन्ने
यस्तो छ अब चाहिँ
पाउँदैन नि भन्दैछ।
आमामा यसको पक्रिन्छ नि त्यसले।
Bullet extreme, bullet extreme pro max हो नि त यो चाहिँ।
है हाम्रो सोले दाजु फेरि झल्का के लेस भाइ आज?
बुलेट 17 प्रो म्याक्स हो क्या। भारी लिएन
यहाँ चाहिँ हाम्रो गाउँको मान्छेले कसैले फाल्यो कहाँ आएको? हजुर हजुर आन्टी
बाइक हिमालयन होइन, लास्टमा त बोकाइ त डोकोमा।
डोकोमा हो।
कहिले आइस भाइ तँ?
ल त साथीहरू, अब चाहिँ हामी चाहिँ क्यारलमा लाग्यौँ होइन नि भाइ?
लागेको है
यस्तो छ हाम्रो यहाँ इन्स्ट्रुमेन्टहरू। एउटा हाम्रो काका पनि छ है सामान। ल हालौँ हालौँ। स्कुटी काका चाहिँ स्कुटीबाट आएको चाहिँ उठाडो।
अब चर्बाट छैन।
छैन नि त्यो।
म त हल्लेछ।
नमस्कार, किन आइज भाइ? यता कहाँ हरायो फेरि? ए तल गएर पर्खेको हामीले। ल साइज ए मेन मान्छे नि हाम्रो। आमामा हाट चाहिँ हाट। ल ल त यहाँ चाहिँ हामी चाहिँ अब चाहिँ ल ल जाऊ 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 जाऊ।
भयो भयो भयो।
थिएन आज,
आज छैन केटाको, आज ब्याङ्कमा छैन भाइ काम।
केही थिएन हौ आज।
आज डिपोजिट कि विड्रो गरेर आइस। कति चाहिँ निकालिस् नाटकी भन्दा खास हल्का क्रिसमसको त निकालिस् होला।
निकाल्दिनँ।
कति कति जस्तो निकालिस्? हल्का रमाइलो है, हान्दैन। कति निकालिस्? कति?
निकाल्दिनँ हौ मैले त हो
र पनि अब आमाले त निकाल्यो होला नि त।
कुनै त पहिलाको भन्दा ठुलो नि है बाटो कि
ठुलो नि हौ।
त्यो डाबर नहोला कि है।
अनि
ट्रेन चाहिँ आउँछ
उचेहरू दुई भाइ गयो। भाडा बिर्सेछ है सोलेको अहिले चिन्ता नगर। ल त साथीहरू, हाम्रो सानो भाइहरू चाहिँ दुई भाइ केटा चाहिँ मोजेस र मेसक, यो केटाहरू चाहिँ एकदम दामी छ। बिर्सेछ नि त हामीले भाडा। अहिले फेरि माथि हाट हुँदैन होला, फेरि पक्रिने भाइहरूलाई।
होइन कि।
ल है हाम्रो क्यारल घर चाहिँ त्यहाँ है माथि।
है बक्स दिए दादालाई।
ल त खर्मी म जयमसी सबैजनालाई मेरी क्रिसमस। हाम्रो एस्तरलाई पनि। आमामा एस्तरले के टमाटर काटेको?
हजुर।
आज मेरो भ्लगमा स्वागत छ हजुरहरूलाई। आज चाहिँ हाम्रो माथि भेगमा चाहिँ फर्स्ट क्यारल छ। यो चाहिँ के पाक्दैछ हौ विगत?
यो चाहिँ सबैलाई जय मसीह, मेरी क्रिसमस सबैलाई। यो चाहिँ चिकन बनाउन आँटेको हामीले त्यो माथि है, हामी माथि टुबेन परिवारमा चाहिँ
चिकन है। कति घर मिलेर आज हाम्रो?
हामी सात गर्छौँ।
7 घर है।
सात घर मिलेर चाहिँ हामी आज क्यारोलमा चिकन बनाउन आँटेको।
यहाँ हाम्रो माइजूहरू हुनुहुन्छ होइन। भाउजू जयमसी। हुन्छ जयमसी। हुन्छ हुन्छ। यहाँ रहेछ ल चिकन कट गरेर है। ल बसन्त त गएछ भाइ।
क्यारल सेवकाईलाई हामी अगाडि बढाउँदै लानेछौँ। जिउँदो अनि राफिलो परमेश्वर, तपाईँ स्वर्गीय पितालाई हामी यो समय धन्यवाद दिन्छौँ। पवित्र आत्मा परमेश्वर बाबा, तपाईँले संसारलाई यति धेरै माया गर्नुभयो, प्रेम गर्नुभयो, वास्ता गर्नुभयो। त्यसै कारण बुबा तपाईँले आफ्नो एकलौटी पुत्र तपाईँले हाम्रो निम्ति दिनुभयो। हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँले आफ्नो पुत्र मानिसहरूमा पठाउनुभयो अनि साँच्ची नै मानिसहरूलाई दोषी ठहराउनको निम्ति होइन, तर मानिसहरूले जीवन पाउन् भनेर तपाईँ परमेश्वरले आफ्नो पुत्र हाम्रो निम्ति दिनुभयो। हामी तपाईँ परमेश्वरलाई आजको यो साँझको समय यो परिवारसँग मिलिकन पवित्र आत्मा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि आजको सबै सेवकाईलाई, हाम्रो सबै कार्यक्रमलाई तपाईँ परमेश्वरको हातमा समर्पण गर्दै बिन्ती प्रार्थना गर्दछौँ येशू प्रभु तपाईँको नाउँमा। हामी सबैजना मिलिकन हामी ताली बजाइकन उहाँलाई हामी आजको यस सेवकाईमा हामी स्वागत हामी जनाउँछौँ। अनि त्यति मात्र होइन, अनि उहाँले एउटा भजनलाई अनि अलिकति सन्दर्भ नमिल्ला तर पनि हामी।
अगाडि बोलाउन चाहन्छु। अनि क्रिस।
बाइबलमा प्रमाण छ, पूर्वतिर चाहिँ आज यो ताराहरूले चाहिँ हामीलाई झल्काएको छ। जहाँ चाहिँ त्यो ताराहरू जान्छ, जहाँ अडिन्छ, त्यहाँ चाहिँ पुत्र येशू ख्रीष्टको जन्म भएको कुरोहरू हामी त्यहाँ पाउँछौँ। त्यहाँ चाहिँ येशू ख्रीष्टको जन्म भएको छ भन्ने कुरा हामी त्यहाँ पाउँछौँ। हरेक कुरोको लोजिक छ है। त्यस कारणले गर्दाखेरि यदि हामीले बुझौँ कि आजको दिन चाहिँ संसारमा हामीले क्रिसमस मनाएर, हामीले गीतहरू गाएर, गेट टुगेदर गरेर मात्रै काफी छैन। तर आज जसरी साँच्चै नै पुत्र येशू ख्रीष्टलाई परमेश्वरले संसारमा पठाउनु भयो, तपाईँ अनि म पापी भएको कारणले गर्दाखेरि येशू ख्रीष्टको जरुरत पर्यो संसारमा। अनि येशू ख्रीष्ट संसारमा आएर त्यत्तिकै उहाँ आउनु मात्रै भएन, उहाँले आफ्नो शरीरलाई तोड्नु भएको छ। कारण तपाईँ अनि म पापी भएको कारणले गर्दाखेरि हामी मत्तीको पुस्तक मत्तीको 1:21 है, हाम्रो बाइबलमा चाहिँ यो कुरोहरू लेखेको छ। मैले तपाईँहरूलाई मेरो गोजीको कुरो बताएको छुइनँ, किनभने हाम्रो पवित्र बाइबल, बुक्स अफ बुक्स, किताबहरूको किताब, यसलाई झुटो कसले पनि साबित गर्न सकेको छैन। हरेक भविष्यवाणीहरू आजको दिनमा बाइबलद्वारा प्रोफेसी गरिरहेको छ मानिसहरूले, तर यो कुरालाई लुकाइरहेको छ है। सत्य कुरो बाइबलमा लेखिएको छ। हो, पर्टिकुलर डेट लेखेको छैन, तर किन येशू ख्रीष्ट आउनुभएको छ। मैले तपाईँलाई उत्पत्तिको किताबमा र अब तपाईँहरूलाई म मत्तीको किताब पढेर सुनाउँदैछु। मत्तीको 1 देखि 1को है, तपाईँले खोल्नुहोस्, 1:21 हेर्नुहोस् है, यहाँ लेखेको छ येशू ख्रीष्टको जन्मको बारेमा है। हामी पापी थियौँ, त्यस कारणले परमेश्वरले हाम्रो निम्ति चाहिँ यति फिक्री गरेर हाम्रो बुबाले हाम्रो येशू ख्रीष्टलाई संसारमा पठाउनु भएको छ। र उहाँ कुनै पनि मानिसद्वारा होइन, तर एउटा पवित्र आत्माद्वारा गर्भवती भएर है, मरियमको द्वारा कोखमा उहाँले जन्म लिनुभएको छ। भनेदेखि कति पवित्र हुनुहुन्छ उहाँ, कति शुद्ध हुनुहुन्छ। यति मात्र होइन, संसारमा आएर मात्र होइन, तपाईँ प्रभु येशू ख्रीष्टले चाहिँ क्रुसिफाई, क्रुसमा टाँगिनु भयो र हाम्रो सबै पापहरूलाई उहाँले लिनुभएको छ भन्ने कुरो हामी बाइबलमा, हामी बाइबलद्वारा हामी आजको दिनमा हामी प्रमाण छ र हामी त्यो विश्वासमा हामी अडिट छौँ। हो, धेरैचोटि मानिसहरूले भन्छ है, यीशु आयो अरे आयो अरे भनेर। कहिलेदेखिको सुनेको? हामीले सानो बचपनदेखिको सुनेको, हाम्रो बाजे बराजुदेखिको लिएर सुनेको, अहिलेसम्म पनि आएको छैन त भन्छ है। हाम्रो परमेश्वर त्यो खालके होइन, देखावटीमा होइन। उहाँ आउनुहुन्छ, उहाँको आगमन छ, सबै कुरो चाहिँ पुरा भइसकेको छ है। एक दिन हाम्रो येशू ख्रीष्टको आगमन बाँकी छ। हामीलाई यो दिनहरूमा तयारी गर्न उहाँले हामीलाई चान्स दिइरहनु भएको छ, मौका दिइरहनु भएको छ। यो मौकालाई हामीले नचुकाउँ यो दिनहरूमा। हो, हाम्रो जीवनहरू है धेरैचोटि हामी भत्ताभुङ्ग भइरहेको हुन्छौँ, तर यो समय चाहिँ हामीलाई मौका दिनुभएको छ। अल एभ्रिथिङ फुलफिल, अरू सबै कुरो पुरा भइसकेको छ, ओन्ली एक्सेप्ट ऱ्याप्चर, उहाँको आगमन मात्रै यहाँ बाँकी छ भन्ने कुरो। यो नसोचौँ। तपाईँले आफ्नो शाखा सन्तानलाई नहेर्नुहोस्, आफ्नो इष्टमिष्टलाई नहेर्नुहोस् है। येशू ख्रीष्ट मेरो निम्ति साँच्चै यस संसारमा आउनुभएको, किनभने म मेरो आमाको गर्भद्वारा नै म पापी थिएँ, म घिनलाग्दो थिएँ भनेदेखि उहाँले आफ्नो शरीरलाई तोडेर क्रुसमा क्रुसिफाई भएर उहाँले आफ्नो रगत बगाएर मलाई पापमुक्त क्षमा उहाँले मलाई गर्नुभएको छ। म ठोकेर भन्छु, हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टको जन्म बारेमा यहाँ बाइबलमा प्रमाण छ। मत्ती 1:21 हामी पढ्दैछौँ, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्नो मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। कति मिठो कुरो छ, हेर्नुहोस् है त, भविष्यवाणी अगमवाणी भइसकेको छ यो कुरो चाहिँ। मरियमको कोखबाट पवित्र आत्माद्वारा गर्भवती हुन्छन्, एउटा छोरो जन्माउने छन् दाउदको घरानामा, जसको नाम येशू ख्रीष्ट राख्नेछ, जसको नामद्वारा पापबाट संसारलाई मुक्त गरेको छ। हामीलाई, तपाईँलाई अनि मलाई यो दिनहरूमा भनेदेखि कति ठुलो कुरो छ हेर्नुहोस् त। हामीले संसारमा लावरिस जीवनहरू बिताइरहेको छौँ। तर प्रभु येशू ख्रीष्टलाई परमेश्वरले किन पठाउनु भयो भनेदेखि चाहिँ आज तपाईँ अनि म पापी भएको कारणले गर्दाखेरि यस संसारमा पठाउनु भयो। आज उहाँको दिन, उहाँ क्रुसमा चढ्नुभयो, उहाँ मर्नुभयो, उहाँ मरेको मरेको हुनु भएन, 3 दिनमा पूर्ण जीवित हुनुभएको छ। बाइबलले हामीलाई प्रमाण दिन्छ। हामीले आफ्नो मुख, आफ्नो गोजीबाट हामीले भनेको छैनौँ है। हामी इसाईहरू छौँ, हामीले आफ्नो ओन कुरा हामीले भन्न सक्दैनौँ। जे कुरो छ हामी बाइबलमा राखेर हामीले प्रमाण हामीले गर्छौँ। अनि बाइबलमा प्रुफ छ, तर डेट लेखेको छैन। डेट नलेख्नुको कारण पनि छ। किन मानिसहरूले भन्छ, धेरैजनाले क्रिसमसहरू मनाउन छोडिसकेको छ। मेरो निम्ति त पुत्र येशू ख्रीष्ट संसारमा पठाउनु भएको हो नि त, परमेश्वरले उहाँ आउनु भएको हो नि त। भनेदेखि मलाई किन डेटसँग मतलब, मलाई किन दिनसँग मतलब? उहाँ आउनुभएको यस संसारमा म पापी थिएँ, त्यस कारणले मेरो निम्ति म पापलाई मेरो मुक्त गर्नुको निम्ति प्रभु येशू ख्रीष्ट आउनुभएको हो भन्ने कुरो त बाइबलले प्रमाण दियो नि त हौ। उत्पत्तिमा नै मानिसले फेल भएको छ, त्यस कारणले हामीले त्यो पाप गरी नरहोस्, त्यो पाप पनि डुबी नरहोस् भनेर नै आदिमा चाहिँ येशू ख्रीष्टलाई परमेश्वरले पठाउनु भयो, जसद्वारा हामी पाप मुक्त भएको छौँ। हामी खुल्ला हामी भन्छौँ, हामी आज साँच्चै नै येशू ख्रीष्टको सन्तान हो भनेर हामी भन्छौँ। यी दिनहरूमा यो बाइबलले हामीलाई प्रमाण गरेको छ। 21मा तपाईँले पढ्नु भएन, 21मा 22मा हामीले पाउँछौँ, अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पुरा हुनलाई यी सबै भएका हुन्। 23मा, हेर कन्याले गर्भधारण गर्छिन् र तिनले एउटा पुत्र जन्माउँछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। येशू निन्द्राबाट बिउजेर परमप्रभुलाई दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे र मरियमले पुत्र नजन्माइन्जेल येशूले तिनीसँग सहवास गरेनन्। गहिरो कुरा, विदाउट सेक्सुअल, बिना शारीरिक सम्बन्ध प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको हो। कसको द्वारा? मरियमको कोखबाट। ठुलो कुरा छ हो, हामीलाई सुन्दाखेरि अचम्म लाग्छ है, तर बाइबलले हामीलाई प्रमाण गरेको छ। तपाईँले बाइबल पढ्न सक्नुहुन्छ, कोही रोकावट छैन तपाईँलाई। तपाईँले यदि बाइबल चाहनुहुन्छ तपाईँले पाउन सक्नुहुन्छ है। यी दिनहरूमा म तपाईँलाई यो भन्न चाहन्छु, आज येशू ख्रीष्ट यस संसारमा आउनुभयो, हामीले क्रिसमस सेलिब्रेट गरिरहेको छौँ। यो सबैभन्दा राम्रो कुरो हो, किनभने आज क्रिसमसलाई हामीले नमनाएको भएको भए हामी कुन दुनियाँमा हुन्थ्यौँ होला। म तपाईँहरूलाई थाहा छ, म एउटा सर्भिस फौजमा छु। मैले पनि यो दिनहरू किन जुगाड गरेर, किन मैले आफ्नो छुट्टीहरूलाई मैले बचाएर आइरहेको छु, किन मेरो पुत्र येशू ख्रीष्ट मेरो निम्ति म पापी भएको कारणले गर्दाखेरि, म खराब भएको कारणले गर्दाखेरि संसारमा आउनुभएको छ। र उहाँको यो दिनलाई सेलिब्रेट गर्नको निम्ति, प्रुभ गर्नको निम्ति आज म आफ्नो मण्डलीमा, म आफ्नो परिवारमा आएर म तपाईँको माझमा यसरी खडा छु। यो परमेश्वर प्रभु येशू ख्रीष्टको प्रमाण हो। त्यस कारणले गर्दाखेरि म तपाईँहरूको माझमा के भन्न चाहन्छु भने है, हामी पापी थियौँ, हामी पाप मुक्त हामी बनेको छौँ। हामी इसाईहरू यही विश्वास हामी गर्छौँ, किनभने प्रभु येशू ख्रीष्टले प्रमाण दिनुभएको छ। परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भएको छ यस संसारमा। उहाँद्वारा, येशू ख्रीष्टद्वारा चाहिँ हामी पाप मुक्त हामी भएको छौँ भन्ने कुरो हामीलाई बाइबलले प्रमाण दिँदछ। र प्रभु येशू ख्रीष्ट बाइबलले प्रमाण गर्दछ जन्मेकै हो भन्ने कुरो यहाँ प्रमाण छ। म डेटसँग, दिनसँग, बारसँग म कम्पेयर तुलना गर्न छैन। म यसलाई म मेटारै राख्दिनँ, तर येशू ख्रीष्ट मेरो निम्ति आउनु भएको हो भन्ने कुरो ठोक्का दिन्छु म बाइबलमा। मेरो निम्ति हो, तपाईँको निम्ति हो। कारण किन? तपाईँ पापी थियो, तपाईँको आमाको गर्भमा तपाईँ पापी थियो। सित्तैमा पाएको जीवन, सित्तैमा पाएको यो जिन्दगी परमेश्वर प्रभु येशू ख्रीष्टले सेक्रिफाइस गरेको कारणले गर्दाखेरि, उहाँले आफ्नो शरीरलाई तोडेको कारणले गर्दाखेरि आज म यहाँ खडा छु भनेदेखि आज हामीले यो सेलिब्रेट गर्नु बहुत ही जरुरी छ। यी दिनहरूमा म आफ्नो विश्वासीहरूलाई म यो भन्न चाहन्छु, हो यो दिनहरूमा हामीले सेलिब्रेट गरेर मात्रै काफी छैन हो, किनभने आज पुत्र येशू ख्रीष्टलाई मानव स्वरूपमा पठाउनु भयो नि त। म जस्तै सास फेर्ने, म जस्तै बोल्ने, म जस्तै हिँड्ने मानिस स्वरूपमा येशू ख्रीष्ट संसारमा आउनुभएको हो भनेदेखि आज परमेश्वरको विचारमा के छ भने, जसरी मैले तिमीहरूलाई प्रेम गरेँ त्यसरी नै तिमीहरूले तिमीहरूको छिमेकीलाई प्रेम गर, तिमीहरूको दाजुलाई प्रेम गर, तिमीहरूको भाइलाई प्रेम गर, तिम्रो दुश्मनलाई प्रेम गर भनेको छ। यो दिनलाई हामीले आज यो मनाएर मात्रै नाचगान गरेर मात्रै होइन, हामीलाई यो चुनौती आएको छ। प्रभु येशूको जन्म उत्सवले हामीलाई ठुलो चुनौती दिएको छ। तपाईँले बुझ्नुहोस् है, म पापी थिएँ त्यति मात्र होइन, अझै पनि हाम्रो स्वभावहरूलाई हामीले परिवर्तन गर्नुपर्छ। हो, मैले यो चिजहरू क्षमा दिन सकिरहेको छुइनँ, यो समय आएको छ। आजको येशू ख्रीष्टको जन्म दिनले, यो समयले हामीलाई यो रिभाइभ गरिरहेको छ। हामी चेन्ज हुनुपर्छ, परिवर्तन हुनुपर्छ। जिउको त्यो हामी हुनु हुँदैन, किनभने उहाँले हामीलाई एउटा रुखको फलसँग तुलना गर्नुभएको छ। भनेदेखि आज हामी फल्दै फुल्दै है, विगत दिनमा हाम्रो पास्टर बाबुले भन्नुभएको थियो नि, दुईटा मानिसको अन्धाको कुरो र एउटा अन्धाको कुरो, बेच्छेको कुरोमा अनि त्यहाँ अन्धा मानिसको कुरोमा, जसले चाहिँ के गरेको थिए, अन्धा आँखा मागेर म आँखा देख्न चाहन्छु भनेर पछि लागेको थिएँ र एउटा चाहिँ के थिए, ढिट भएर बसिरहेको थिए। अर्को व्यक्तिले लगेर त्यहाँनिर प्रार्थना गरेर हौडाको कुरो क्या त, कस्तो मजाको कुरो थियो त्यहाँनिर। वचन तपाईँले सुन्नुभएन अस्ति सन्डेमा? कतिजनाले तपाईँले सुन्नुभयो भन्नुहोस् त? कस्तो मजाको वचन थियो। आज त्यो दुईटा अन्धा जस्तो हुने कि त्यो एउटा अन्धा जस्तो हुने? हामी दुईटा अन्धाले के गरेको छ? प्रभु म देख्न चाहन्छु, विश्वास थियो, उसको विश्वासले गर्दा ऊ निको भएको छ। प्रभु येशू ख्रीष्टले त्यो बाटो जाँदै गर्दा हुँदाखेरि छोएर आँखा देखेको कुरो त्यहाँ हामी बाइबलमा हामी पाउँछौँ, मत्ती मर्कुसको किताबमा हामी पाउँछौँ। भनेदेखि यता अर्को अन्धोले चाहिँ के भनेको छ? हौडाएको छ क्या त, रुखहरू जस्तै हिँडेर देख्नु अरे मान्छे जस्तोलाई त्यस्तै गरेको छ, टिट फर ट्याट थुकेर के गरेको छ परमेश्वरले उसलाई अब छोएर थुकेर गरेको छ। अब थुक चाहिँ कस्तो हो भन्ने कुरो, न तातो न चिसो। हामी विश्वासीहरू त्यस्तो हुनु हुँदैन भन्ने कुरो पास्टर बाबुले हामीलाई इन्करेज गरिरहनु भएको थियो। म धेरै ब्लेसेस भइरहेको थिएँ त्यो वचनमा, यस्तो अचम्मको कुरो हेर्नुहोस् है त। भनेदेखि है हामीले त्यो चिजहरूलाई हाम्रो निम्ति प्रभु येशू ख्रीष्ट आउनुभयो संसारमा, क्रुसिफाई हुनुभयो, उहाँले पाप मुक्त गर्नुभयो भनेर पाप गरिरहनु, फेरि पनि हामीले क्रुसिफाई गरिरहनु, क्रुसमा हामीले चढाइरहनु येशू ख्रीष्टलाई, गलत, बिल्कुलै गलत हो यो चिजहरू। बार बार हामीले मौका नदिउँ। हेर्नुहोस्, तपाईँ म नि, म पास्टर दादाको नजरमा म भाग्न सक्छु, एल्डरको नजरमा म भाग्न सक्छु, तर येशू ख्रीष्टको नजरमा, परमेश्वरको नजरमा म कहिले पनि भाग्न सक्दिनँ। मैले यद्यपि गलत गर्दैछु, गलत, प्रभु येशू ख्रीष्टको अगाडि ट्रान्सपेरेन्सी एकदमै पारदर्शी देख्ने है। यो दिनहरूमा हामीले परिवर्तन गर्नुपर्छ आफ्नो व्यवहारहरूलाई, आफ्नो विचारहरूलाई। हामीले यो तारा लगाएर ट्रीहरू बनाएर गरेर मात्र होइन, यो ठुलो सन्देश छ। अब मेरो मनको, मेरो घिनलाग्दो कुरोहरूलाई मैले परिवर्तन गर्नुपर्छ। नयाँ लुगाहरू मात्रै लाएर, मिठो मसिनो मात्रै खाएर होइन। यी चिजहरू जरुरी छ, गेट टुगेदर गर्नु जरुरी छ। म कहाँ थिएँ, तपाईँहरू कहाँ हुनुहुन्थ्यो, यहाँ आएर हामी आपसमा मिल्यौँ। यो कसको यो श्रेय कसलाई जान्छ? परमेश्वरलाई, पुत्र येशू ख्रीष्टलाई जान्छ। आज मैले प्रभु येशूको जन्म डिसेम्बरमा होइन नभएको भए है, न थाहा नभएको भए, नगरेको भए म पल्टनमै बसिरहेको हुन्थेँ, छुट्टीमा केही गरिरहेको थिएँ, आफ्नो ड्युटीमा हुन्थेँ। तर प्रभु येशू ख्रीष्टको जन्म 25 डिसेम्बर भनेर गभर्मेन्टले रिकमेन्ड गरिसकिसके पश्चात बाइबलले दिन डेटलाई नपुकारे तापनि तर बाइबलमा येशू ख्रीष्ट मरियमको, कन्या मरियमको कोखबाट जन्म भएको हो भनेर मत्ती 1:21 प्रमाण गरिसकेपछि त्योभन्दा ठुलो प्रमाण के छ भन्नुहोस् त? के चाहिँ छ त्योभन्दा ठुलो प्रमाण? बाइबललाई फेल गराओस् न विद्वानहरूले। कसै विद्वानले बाइबललाई फेल गर्न सकेको छैन, तर छुपाइराखिरहेको छ। यो बाइबलमा 66वटा पुस्तक छ, उत्पत्तिदेखि लिएर प्रकाशसम्म है। यो बाइबललाई विद्वानहरूले लुकाउन खोजिरहेको छ, तर सत्य कहिले पनि झुक्दैन, त्यो पारदर्शी हुन्छै हुन्छ, देख्छै देख्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू यद्यपि है तपाईँलाई मैले बोलेको कुरा त्यत्तिकै फोक्टा लाग्छ भने तपाईँले बाइबलमा हेर्नुहोस्, बाइबलमा प्रमाण छ प्रभु येशू ख्रीष्ट मेरो निम्ति तपाईँको निम्ति संसारमा आउनुभएको हो, जन्म लिनुभएको हो मरियमको कोखबाट, सहवास नभइकन, विदाउट सेक्सुअल, बुझ्नुहोस् भनेदेखि कति पवित्र हुनुहुन्छ। जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी तिमीहरूले प्रेम गर्ने गर। किन तपाईँहरूले पुरानै स्वभावलाई लिएर हिँड्नुहुँदैछ? आजको दिनहरूमा, यो समयहरूमा प्रभु येशू ख्रीष्टको जन्मले हामीलाई यो चिजहरू सिकाउँछ। हामी पापबाट मुक्त भएर मात्र होइन, सबै कुरो प्रभुमा मात्रै सुम्पेर होइन। हामी यी दिनहरूमा बनिनु पर्ने कुरोहरू छ, मेरो परिवारहरू मैले बनाउनु पर्ने कुरोहरू छ, ममा जिम्मेवारहरू छ, बनिन केमा भन्ने कुरोहरू तपाईँलाई मैले भनिरहेको छु विगत दिनहरूमा नि। हाम्रो हरेक म्यासेजहरूमा, हरेक सन्डे चर्चहरूमा हामीलाई बिल्डअप गर्ने, हामीलाई के छ, पास्टर अस्ति भन्नुहुँदै थियो नि, घट्ने होइन है भनेर। हाम्रो इसाई जीवन, इसाई जगत चाहिँ त्यस्तो होइन। मल्टिप्लाई 30 60 100, 30 गुणा 60 गुणा 100 गुणा हुँदै जानुपर्छ। 100 गुणा 60 गुणा 30 गुणा भयो भने केही पनि फाइदा छैन। थुक जस्तो नतातो नचिसो भयो भने केही पनि फाइदा छैन हाम्रो जीवनहरूमा। त्यस कारणले गर्दाखेरि धेरै है हामीले बाइबललाई जब हामीले पढ्छौँ, बाइबलमा हामी अगाडि बढ्छौँ भने हाम्रो परिवारहरू, हाम्रो जीवनहरू हामी आशिषित भएर हामी जान्छौँ, हामी ब्लेसेड हामी हुन्छौँ। हामीलाई कसैले हामीलाई भन्नु पर्दैन तिमी सेवामा जाऊ, तिमी चर्चमा जाऊ भन्ने कुरो गर्नु पर्दैन। आजको प्रभु येशू ख्रीष्टको जन्म उत्सवले हामीलाई के गर्दछ भने हामी पापी थियौँ, हामी गिरेका थियौँ, हामी आमाको गर्भबाट पापमा हामी पैदा भएका थियौँ, तर येशू ख्रीष्टको जीवनद्वारा, येशू ख्रीष्टको जन्मद्वारा आज हामी पापमुक्त हामी भएका छौँ। तपाईँहरूलाई पनि हामी welcome गर्छौँ, आउनुहोस् तपाईँ पनि। हामी आदरणीय हाम्रो काकालाई हामी आजको तपाईँले यो आजको सन्दर्भ नबुझ्नुहुन्छ त बुझ्नु हुँदैन, तर पनि हरेक कुरोको समय छ। हामी तपाईँलाई welcome गर्छौँ सहृदयले है यो दिनहरूमा, किनभने आज हामीले मनाएको कारण चाहिँ यो हो भन्ने कुरो र हामी विश्वासहरू पनि हामीले बुझ्नुपर्छ। हाम्रो त्यो स्वभावहरूलाई हामीले छोड्नुपर्छ। यी दिनहरूमा प्रतिज्ञा हामीले गर्नुपर्छ है। गऱ्यो भने धेरै लामो छ, टपिक धेरै लामो जान्छ, तर पुत्र येशू ख्रीष्ट आउनु भएको हो यस संसारमा तपाईँ अनि मेरो निम्ति। किन भन्दा तपाईँ र म घिनलाग्दो पापी भएको कारणले गर्दाखेरि मुक्त गर्नुको निम्ति यस संसारमा आउनु भएको भन्ने कुरो हामीले बुझ्यौँ भने यति नै काफी छ। 25 डिसेम्बर सेलिब्रेट गर्नु हामीलाई जरुरी छ। तपाईँले कसरी तपाईँले बुझ्नुभयो है? आजको यो वचनलाई म यतिमै राख्दै यो सम्पूर्ण भाग म आदरणीय पास्टर बाबालाई म दिनेछु। जय मसीह।
होस् र हाम्रो भाइ थोमसलाई हामी धेरै धन्यवाद दिन्छौँ र आज साँच्चै नै जिउँदो परमेश्वरको वचनलाई यसरी हाम्रो बिचमा पाठन गरिकन अनि प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति जन्मिनु भएको सुसन्देश अनि बाइबल धर्मशास्त्रबाट हामीलाई यसरी सुनाउनु भएको छ र हामी सबैजना मिलिकन हामी धन्यवाद दिनेछौँ ताली बजाएर। र यो समय।
तपाईँको जन्म उत्सवको हामी क्यारोलहरू गाउँदै यस अब हामी अन्तिम चरणमा आइसकेका छौँ। प्रभु तपाईँले हामीलाई अनुग्रह गर्नुभयो, सहायता गर्नुभयो, हरेक गाउन बजाउन हरेक कुरोमा तपाईँले सहायता गर्दै ल्याउनु भयो। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ र विशेष गरी प्रभु अब हामी यस घरबाट हामी छुट्टिएर जान्छौँ प्रभु, तर हामी बाटोघाटो यात्रामा तपाईँले हामीलाई अनुग्रह गर्नुहोस् र विशेष गरी यस भेटीहरू तपाईँलाई आदर र सम्मान गरेर जति परिवारले तपाईँको नाउँमा राखेका छन् प्रभु तपाईँले अनुग्रह गर्नुहोस्, उनीहरूको खर्चित भण्डारमा।